ब्रेकपछि एमटिभी न्युजमा पुनः स्वागत छ। अब बाँकी न्युज। सुईरो कार्यक्रम नारायणगढले जिल्लाका सरकारी कार्यालयहरूमा प्लास्टिक बोतल सङ्कलन बक्स राखी बोतल सङ्कलन गर्दै आएको छ। जिल्लालाई व्यवस्थित र प्लास्टिक व्यवस्थापन युक्त सहर निर्माणका लागि काम गरेको सुईरो कार्यक्रमका संयोजक डिलीराम सापकोटाले बताउनुभयो।
सुईरो कार्यक्रम नारायणगढले जिल्लाका सरकारी कार्यालयहरूमा प्लास्टिक बोतल सङ्कलन बक्स राखी बोतल सङ्कलन गर्दै आएको छ। सेवाग्राहीहरूले पानी पिएर जहाँतहीँ फाल्ने बोतलका कारण वातावरण संरक्षणमा समस्या सिर्जना हुने भएपछि सरकारी कार्यालयहरूमा फलामबाट निर्माण गरिएको बोतल सङ्कलन बक्स राखिएको प्लास्टिक व्यवसायी सङ्घ चितवनका अध्यक्ष एवं सुईरो कार्यक्रम नारायणगढका संयोजक डिल्लीराम सापकोटाले बताउनुभयो।
यो जस्तै यो जिल्ला विकासले यो जुन फोहोर व्यवस्थापन गर्न अलिकता इन्ट्रेस्ट देखाएको छ, यस्तै अरू सङ्घ संस्थाले पनि यस्तै किसिमको वातावरण सिर्जना गरिदिएदेखि वातावरण मैत्री बनाउन सकिने थियो। यो महानगरपालिकाको अहिलेको जुन हाम्रो योजना हो, जुन हाम्रो यो नगरपालिकाको मार्गदर्शन हो, यसबाट यो जिल्ला विकासबाट यो मार्गदर्शन झल्किन्छ।
प्लास्टिक बोतलहरूलाई सही तरिकाले सदुपयोग गरे त्यसले पुनः प्रयोग हुने र यसले वातावरणमा कुनै खाले नकारात्मक असर नगर्ने प्लास्टिक व्यवसायी सङ्घ चितवनका अध्यक्ष सापकोटा बताउनुहुन्छ। नगर र सरकारी कार्यालय परिसर प्लास्टिक रहित बनाउन सुईरो कार्यक्रम नारायणगढले प्रभावकारी काम गरेको जिल्ला समन्वय समिति चितवनका प्रमुख बताउनुहुन्छ।
समन्वय समितिको कार्यालयको परिसरबाट नियमित रूपमा यो सुईरो कार्यक्रम नारायणगढले चाहिँ यो प्लास्टिकका बोतलहरू, प्लास्टिकजन्य पदार्थहरू यिनीहरू नियमित रूपमा उठाइराखेको छ। वास्तवमा यसले हाम्रो कार्यालयको परिसरमा एक त फोहोर व्यवस्थापनमा सहयोग गरेको छ। वातावरणीय हिसाबले चाहिँ यो अत्यन्तै प्रभावकारी छ। म चाहिँ यो कार्यक्रम चाहिँ यो प्लास्टिक उठाउने कामहरू चाहिँ अरू कार्यालयहरूले पनि अरू सार्वजनिक स्थानबाट पनि यसलाई अघि बढाउनुपर्छ भन्ने, बढाइयो भने राम्रो हुन्छ। वातावरण व्यवस्थापनमा सहज हुन्छ, वातावरण सरसफाइमा अनि प्रदूषण रोकथाममा यसले प्रभावकारी भूमिका खेल्छ।
जिल्लाका हरेक सरकारी कार्यालय सार्वजनिक स्थलहरूमा बोतल सङ्कलन बक्स राख्नुपर्ने उहाँको भनाइ छ। जिल्लालाई प्लास्टिक व्यवस्थित युक्त सहरको रूपमा विकास गर्न सुईरो कार्यक्रम नारायणगढको भूमिका महत्त्वपूर्ण रहेको उहाँको ठहर छ। सुईरो कार्यक्रम नारायणगढले प्लास्टिकको व्यवस्थापनका लागि घर घरमा सुईरो समेत वितरण गर्दै आएको छ।
महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि चितवनकी तारा बरालले अभियान सञ्चालन गर्नुभएको छ। सरकारले उहाँलाई साथ नदिएपछि नेपाली नागरिकको हैसियतले उहाँको अभियानमा साथ दिएको बरालले बताउनुभयो।
महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि चितवनकी तारा बरालले अभियान सञ्चालन गर्नुभएको छ। राष्ट्रिय आविष्कार केन्द्र स्थापनामा नेपाल सरकारले सहयोग नगरेपछि आफूले पाएका पुरस्कारहरू लिलामीका लागि अमेरिका पठाएका पुनको पुरस्कार बिक्रीबाट जोगाउन र उहाँको अभियानलाई सफल बनाउन नेपाली भएको नाताले रु 1 को बैना गरी नेपाल फिर्ता मगाएको बरालले बताउनुभयो। भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी बरालले म्यागासेस पुरस्कार विजेता डाक्टर पुनको अस्तित्व रक्षा र उहाँको अभियानलाई सफल बनाउन हरेक नेपाली निकै गम्भीर र जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। पुनको आविष्कार केन्द्र स्थापनामा आर्थिक सहयोग गरी उहाँलाई साथ दिन हरेक नेपालीलाई बरालको आग्रह छ।
जसरी हुन्छ तपाईँले हामी सम्पूर्ण नेपालीहरूको नाममा बैना गर्छौँ र हजुरको मूल्य यदि तपाईँ नेपाली हो भने हामीले पनि हजुरलाई नेपाली भनेर नै यो सम्मान गरेको हो र हजुरले नेपाली भनेर त्यो मेडल फिर्ता ल्याइदिनुपर्छ। हामी सम्पूर्ण नेपाली मिलेर हजुरको अभियान अगाडि बढाउँछौँ, आज बैना गर्छौँ। एउटा लिखित रूपमा यहीँभित्र जस्तो कागज भेटिन्छ त्यस्तै कागजमा लिखित तपाईँले दिनुपर्छ अनि हामीलाई पनि अभियान अगाडि बढाउन जाँगर चल्छ र हजुरको पनि सहयोग ठुलो हुन्छ। आज तपाईँले यति नै मूल्य भनेर नतोकिदिनु, किनभने तोकेको मूल्यभन्दा बढी पनि जान सक्छ। यो अभियानले त निरन्तरता पाउँछ। अब हामी वर्षेनी मेची महाकाली गयौँ, हरेक ठाउँमा गर्दै गयौँ भने उहाँले सोचेको र तोकेको भन्दा 20औँ वर्ष बित्दै जाँदा यसले निरन्तर सहयोग थपिराख्न पनि सक्छ भन्ने कुरा हामीले उहाँलाई गरेपछि उहाँले ओके गर्नुभयो। अनि उहाँको प्रमुख उद्देश्य के रहेछ भन्दा अहिले कहीँबाट सहयोग नपाएपछि त्यो मेडल बेच्ने कता कताबाट हुन्छ, 50 करोड पैसा जम्मा गर्ने, एउटा 10 मेगावाटको हाइड्रो पावर निकाल्ने, त्यो हाइड्रो पावर निकालेपछि चाहिँ सरकारलाई वर्षको 20-30 करोड आम्दानी हुन्छ र त्यसले चाहिँ निरन्तरता दिन्छ, अनि मात्रै म अन्वेषण केन्द्रमा लाग्छु भन्ने खालको उहाँले एकदम दुःखदायी कुरा गर्नुभयो। अनि एउटा सोच के हो भने उहाँको त्यस्तो केही गरौँ राष्ट्रका लागि भन्ने हुँदा हुँदै उहाँ त हामीले किनेर ल्याउनु पर्ने व्यक्ति हो, तर फालाफाल